हेमन्त सेडाईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब आज सङ्घीय संसदमा नि हर्क साम्पाङ नभए पछाडि हर्क साम्पाङको प्लेन डिले भयो अरे होइन, त्यस पछाडि सुचारू भएको संसद राम्रैसँग अगाडि बढिरहेको थियो। तर पछि फेरि प्रतिपक्षले अलिअलि विरोध गर्न थाल्यो विधेयक आए पछाडि होइन। अब विधेयकमाथि बहस चल्दै गर्दाखेरि फेरि जगदीश खरेलले बोल्नुभयो त्यही विरोधका बावजुद पनि। अब उहाँले बोल्दाखेरि विपक्षीहरूले तमासा देखाए भने पछाडि फेरि सदन अवरुद्ध भयो। के हो सर, सदन त चल्नै नसक्ने अवस्थामा पो पुग्यो त।
अब हेर्नुहोस्, अब हामीले कसैलाई पनि देवत्वकरण र कसैलाई पनि दाना बनाउन मिल्दैन हैन, सत्य तथ्य कुरा बोल्नुपर्छ। प्रधानमन्त्रीज्यूले सदनमा आउने कुरालाई कम्पलसरी र अप्सनल दुईवटा केसमा हेर्नु भएको छ हैन। कति बेला कम्पलसरी नै जानुपर्छ, कति बेला अप्सनल अथवा अरूलाई अख्तियारी दिँदा पनि हुन्छ, प्रश्नको जवाब दिने सन्दर्भमा भन्ने कुरा पनि छ। त्यति हुँदा हुँदै पनि फेरि अर्को पाटो के छ भने हिजो बाहरूले लेन छोड्दाखेरि बालेनको जन्म भएको। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई मेरो के अनुरोध छ भने प्रधानमन्त्रीको कार्यालयबाट संसद भवनको लेन भने जम्मा 100 मिटरको लेन छ। कृपया तपाईँले त्यो 100 मिटरको लेन पार गरेर संसद भवनसम्म गइदिनु होला। दैनिक रूपमा संसद अवरोध गरेर दिनको 10 देखि 12 लाख सङ्घीय संसदमा खर्च हुन्छ। त्यो आम जनताले तिरेको करको पैसा हो।
10 देखि 12 लाख खर्च हुन्छ?
10 देखि 12 लाख दैनिक रूपमा हैन।
आम्मामा।
मर्यादा पालकको चाहिँ देखि लिएर सांसदहरूको भत्ता समेत गरेर अनि त्यहाँको चाहिँ आन्तरिक चाहिँ खर्च गरेर 10 देखि 12 लाख खर्च हुन्छ। त्यो खर्च तपाईँले जोगाइदिनु होला। अब हर्क साम्पाङको प्लेन डिले भए पनि अब हर्क साम्पाङको अर्को भेरिएन्ट आज देखिसक्यो नेपाली काङ्ग्रेसभित्र पनि पाखुरा सुर्केर गइसके, धन्य धन्य ग्याङ फाइटको अवस्था आयो आज
त्यो त हर्क साम्पाङको भेरिएन्ट नभन्नु न, त्यो त खगेन्द्र सुनारको भेरिएन्ट भन्नु न। पाखरा सुर्किनु त खगेन्द्र सुनार हो नि, हर्क साम्पाङ होइन नि सर।
होइन, प्रतिपक्षको हिसाबले भने होइन। अब खगेन्द्र सुनारको भेरिएन्टले त सडकमा घिसार्ने भन्छ होइन, एसपीलाई नै घिसार्छु भन्छ नि त उनीहरू त, यिनीहरू त पाखुरा सुर्किया मात्रै छन्। त्यस कारणले गर्दा हर्क साम्पाङको भेरिएन्ट र खगेन्द्र सुनारको भेरिएन्ट फरक हो।
होइन, नेपाली काङ्ग्रेसको मान्यज्यूले किन त्यसो गरेको भन्दाखेरि उहाँले प्रधानमन्त्री जस्तो बोल्नुभयो भनेको छ होइन। तर जगदीश खरेलले पनि कहीँ न कहीँ आफ्नो भाषामा चाहिँ अलिकति लगाम लाउन पर्ने हो कि प्रतिपक्षले तमासा देखायो भन्नुभएको छ। प्रतिपक्षको काम भनेको विरोध गर्ने नै हो होइन। एक हिसाबले भन्यो भने प्रतिपक्षलाई विरोधको म्यान्डेट दिएकै हुन्छ। हिजो रास्वपा तपाईँको 20 सिटमा हुँदा पछि 21 सिट भयो होइन, त्यति बेला उनीहरूले पनि त सदन अवरुद्ध गरेका थिए, उनीहरूले पनि त पटक पटक यस्तै गरी होइन प्रतिपक्षको आवाज चाहिँ तपाईँको उँचो बनाएका थिए नि त। त्यो त सदनको एउटा नियमित प्रक्रिया हो भनेर उहाँले बुझ्नुपर्ने, त्यसलाई तमासाको रूपमा किन बुझ्नुभयो?
अब यस्तो छ, यसमा पनि संसदीय अभ्यास हाम्रो यो प्रणाली होइन, सांसदले प्रधानमन्त्री चुन्ने प्रणाली हो हाम्रो यो, जनताले प्रधानमन्त्री चुन्ने प्रणाली होइन। जनताले जनप्रतिनिधि चुन्ने, जनताले चुनेको जनप्रतिनिधिले प्रधानमन्त्री चुन्ने।
पक्कै हो,
त्यस कारणले गर्दाखेरि हाम्रो यो वेस्ट मिनिस्ट्रियल सिस्टममा जनताले चुनेको सांसदले प्रधानमन्त्री चुनिसके पछाडि प्रधानमन्त्री चाहिँ सांसदप्रति उत्तरदायी हुनपर्छ होइन, सांसदप्रति पनि संसदप्रति पनि होइन, सिङ्गो सांसदहरूप्रति पनि जसले उनलाई निर्वाचित गरे उनीहरूप्रति पनि उत्तरदायी हुन पर्यो, सिङ्गो संसदप्रति पनि उत्तरदायी हुन पर्यो।
संसदप्रति।
त्यस कारणले गर्दा यहाँनिर अलिकति कहीँ न कहीँ ल्याक भएको चाहिँ हो होइन। हिजो जगदीश खरेलले पत्रकारिता कर्ममा हुँदाखेरि कुनै एउटा चाहिँ टेलिभिजनमा उहाँले दिएको अन्तर्वार्ता म अहिले झलझली सम्झिन्छु कि कुनै पनि देशको शासक प्रश्नभन्दा माथि अथवा जवाफ दिन तयार हुँदैन अथवा प्रश्न रुचाउँदैन अथवा चाहिँ तपाईँको जवाफ दिन रुचाउँदैन भने त्यहाँ कुछ गडबड छ भन्ने बुझ्नुपर्छ भनेर उनले नै भनेका छन् हिजो पत्रकारितामा हुँदाखेरि हो होइन।
उनीहरूले बोलेका छन् एभरेस्ट नेपाललाई दिएको अन्तर्वार्तामा त्यो छ।
भनिसके पछाडि अब अहिले चाहिँ प्रधानमन्त्री जवाबदेही हुने कि नहुने होइन, त्यो प्रश्न छ। त्यस कारणले गर्दाखेरि अब यो कथनी र करणी चाहिँ तपाईँको चाहिँ मान्छेले आफ्नो स्वार्थ अनुसार प्रयोग गर्न सक्ने रहेछ क्या होइन, यो पनि हुन हुँदैन, यो पनि नाङ्गो नाच नै हो।
जो आए पनि एउटै जस्तो भयो है।
यो जुन चाहिँ कि आएर कानुनतिरको त हुन भएन नि। कमसेकम हिजो अरूलाई होइन चाहिँ तपाईँको हट सिटमा राखेर नैतिकताको पाठ सिकाउने मान्छेले आज आफू त्यहाँ पुगिसके पछाडि अनि मैले त सिक्नै पर्दैन भन्ने त होइन नि। फेरि प्रधानमन्त्री फेरि हात बाँधेर कुम्भकर्णको निदाइमा बस्या पनि होइन, प्रधानमन्त्री सिंहदरबारमा प्रधानमन्त्रीको कार्यालयमा गट्टा खेलेर बस्या पनि होइन, उहाँ पनि काममै हुनुहुन्छ। तर काममै भए पनि प्रतिपक्षीहरूले 2 मिनट भयो भने प्रधानमन्त्रीको अनुहार हेर्न पर्यो, प्रधानमन्त्रीको मुखबाट जवाफ सुन्न मन लाग्यो भनिसके पछाडि अब जवाफ दिन जानु चाहिँ त्यो जवाफदेहिता चाहिँ हाम्रो संसदीय अभ्यासको यो चाहिँ मुख्य पाटो छ होइन। के भने कार्यकारी प्रधानमन्त्री त्यहाँबाट जान पर्ने होइन भने त संसदीय अभ्यासमा त सिङ्गो संसदप्रति त जवाबदेही हुनैपर्छ। अब मैले सुनेअनुसार बजेट भाषणको दिन प्रधानमन्त्रीज्यू उपस्थित हुने रे भन्ने सुनेको छु, त्यो पनि फेरि यकिन चाहिँ छैन, रे मात्रै हो फेरि होइन।
ए पर्सि।
त्यति मात्रै होइन, रास्वपाकै नेताहरूले पनि प्रधानमन्त्री सङ्घीय संसदमा उपस्थित हुने मिति तोक्न सकेका छैनन्। हेर्नुहोस्, यही नै दिन भन्न सकेका छैनन्। सभामुख पनि पटक पटक चाहिँ प्रधानमन्त्रीसँग संवाद गर्दाखेरि प्रधानमन्त्रीज्यूले ओठे जवाफ दिनुभएको छ होइन। त्यही ढङ्गले चाहिँ तपाईँ अगाडि बढ्नुहोस् न, मलाई किन पटक पटक जिस्काउन आउनुहुन्छ भन्ने ढङ्गको जवाफ छ अरे भन्ने सुनिएको छ। हेर्नुहोस्, सभामुखलाई भनिसके पछाडि यो चान्चुने कुरा छैन,
ए सभामुखलाई ए मलाई किन जिस्काउन आउनुहुन्छ भन्नुभयो अरे?
चान्चुने कुरा छैन। त्यस कारणले गर्दा मैले कतै न कतै अमरेश कुमार सिंह, महन्त ठाकुर होइन, सीके राउतको कुरा सुनिसके पछाडि यो कतै अनिष्टको सङ्केत त होइन होइन। मधेस विस्फोटको कुरा गरेका छन्, के गरेका छन्, कालो लुगा लाछन्, महन्त ठाकुर समेत चाहिँ तपाईँको जुरुक्क उठेका छन् होइन।
कहाँ मधेस विस्फोटको कुरा गर्दा हिजो मात्रै डाक्टर ललन चौधरी सप्तरीबाट काठमाडौँ आउनुभएको रहेछ। उहाँले के भन्नुभयो भने 2 दिन मात्रै एक्स्ट्रा चाहिँ 100 रुपियाँको त्यो भन्सार जुन छ नि त्यसमा यदि सरकार ब्याक नभएको भए मधेस विस्फोट हुन्थ्यो भन्नुभएको छ उहाँले।
अनि त्यस्तो परिस्थिति छ। आज नै फेरि रास्वपाको एउटा वडा अधिवेशनमा हानाहानको परिस्थिति भयो, कुर्सी भाँचभाँचको परिस्थिति आएको छ आजै त्यही न्युज आइरहेछ हेर्नुहोस् होइन।
आज फेरि
अब के हो यो बुझिसाध्य छैन, बुझेर बुझिसाध्य परिस्थिति छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले मार्ग प्रशस्त गर्नुपर्छ। हाम्रो प्रधानमन्त्री चाहिँ तपाईँको कार्यकारीको जो प्रणाली छ होइन, यो प्रणालीमा चाहिँ कमसेकम प्रधानमन्त्रीले गाँठो बोकाउनु पर्छ। यति बेला हामीले प्रधानमन्त्रीज्यूको काम कारबाहीको सन्दर्भमा, उहाँले गरेका क्रियाकलापको सन्दर्भमा जय जयकार गर्दा गर्दै पनि यहाँनिर चाहिँ तपाईँले अब प्रतिपक्षी दलका सांसदहरूले दैनिक जसो चाहिँ अवरोध सिर्जना गरिसके पछाडि सङ्घीय संसदै चलन नसक्ने परिस्थिति भइसके पछाडि बाटो फुकाउन पर्छ। तपाईँले कमसेकम यो हलो अड्काएर गोरु चुट्ने काम नगरिदिनुहोस् भनेर यति चाहिँ हामीले भन्नै पर्छ। हेर्नुहोस्,
मलाई त सर निकै डर लाग्न थाल्यो क्या। अब यसो भन्दाखेरि फेरि यो कन्सपिरेसी थ्योरीमा खेल्छ पनि भन्छन्। तपाईँलाई याद छ बालेन शाहले एकचोटि स्ट्याटस लेख्नु भएको थियो, देश बन्छ 84मा बन्दैन, तिमीहरूको 84 सकाएर बन्छ भन्नुभएको थियो। अब परिस्थिति कस्तो देखियो भने कसैले माने पनि नमाने पनि 84 अगाडि नै बालेन शाहको सरकार टोपल डाउन हुने जस्तो अवस्था देखियो कि। अहिले गाई गाई गुगी सुन्दाखेरि कतै न कतै रास्वपाभित्रै पनि बालेन शाहको विकल्प खोजिँदैछ भन्ने कुरा छ। त्यसमाथि पनि रवि लामिछाने, रास्वपा सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर रास्वपाभित्रै हलचल छ भन्ने कुरा आएको छ। अब भारतले कतै न कतैबाट आफ्नो स्वार्थ अनुरूप उसले खेल्ने त हामीले पहिला नेकपाको सरकार दुई तिहाईको सरकार हुँदा पनि देख्यौँ, अब यहाँ पनि ऊ डिफेन्सिभ पोजिसनमा देखिए तापनि अब उसले खेल्न खोजेको भन्ने कुरा बुझ्नलाई गाह्रो छैन। भारतीय मिडियामा अनेक थरीका कुराहरू आइरहेका छन्, एसटी मुनिदेखि लिएर रञ्जित रेहरू समेत पनि बोलिरहेको अवस्था छ। अब यो अवस्थामा यदि रवि लामिछाने भारत जानुभयो र उहाँले साँच्चीकै बालेनको विकल्प खोज्नुभयो भने त आम जनताहरूको भरोसा जुन बालेनमाथि थियो अब त्यो भरोसा पनि उठ्ने भयो। जनताको भरोसा बालेनबाट उठे पछाडि सिस्टममाथि पनि भरोसा उठ्ने भयो। त्यस पछाडि व्यवस्था मात्रै नरहने हो कि देश पनि नरहने हो, के हो यो चाहिँ म चाहिँ कन्फ्युजनमा रहेँ कि।
यस्तो छ, बालेन नै नेपाल र नेपालीको अन्तिम भरोसा होइन।
अहिले त युवाहरूको लागि बालेन नै अन्तिम,
त्यति मात्रै होइन, युवाहरू सबै भन्न मिल्दैन।
त्यत्रो देश जलायो उनीहरूले, बालेनको भरमा त्यत्रो देश जलाएको हो नि त, तिनै युवाहरूले बोलेका छन् नि।
सुन्नु न,
बालेनले स्ट्याटस लेखा भरमा हामी देश जलाउन आएको हो भनेको छ नि त।
त्यस कारणले गर्दाखेरि एकपटक प्रधानमन्त्री भएको हेर्न चाहेको अर्को पात्र रवि लामिछाने नै हो, त्यो आम जनताको सपना पनि हो। र यति बेला त्यागको राजनीतिक हिसाबले पनि र हिजोका दिनमा पनि म त आफै आँखैले देखेको शेरबहादुर देउवाले 18 महिना प्रधानमन्त्री खानुहोस् भनेर पत्रै लेखेको, एकापट्टि शेरबहादुर देउवाको सिग्नेचर के अरे नाम सिग्नेचर गर्ने ठाउँ खाली, अर्कोपट्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति भनेर रवि लामिछानेको नाम सिग्नेचर गर्न खाली। हेर्नुहोस्, पत्रै देखेको मोबाइलमै पक्का तपाईँलाई मैले उहिले भनिसकेको थिएँ, त्यही दिन आएर भने होइन मैले, जुन दिन रवि लामिछाने गृहमन्त्री थिए, गृहमन्त्री हुँदैमा उनी र म चाहिँ संवाद गर्दा गर्दै करिब 42-43 मिनट संवादमा उनले मोबाइलबाटै मलाई देखाए।
पत्रै देखा तपाईँले? पक्का हो नि?
देखाइसके पछाडि अब यतिको त्यागी नेताले चाहिँ बालेन्द्र शाहलाई धोका दिँदैनन् मैले त्यति बेलै भने हो। त्यस कारण त वचनको पक्का रवि, कामको पक्का बालेन। त्यस कारण त यो चाहिँ उनले हिजै पाएको हो नि प्रधानमन्त्रीको पद त, अहिले उनले छलछाम गर्नुपर्ने आवश्यकता छैन। तर यो कुरा पनि भुल्न हुँदैन कि बालेन्द्र शाह मात्रै यो देशको जनताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको व्यक्ति होइनन्, रवि लामिछाने पनि हो। अझै बालेन्द्र शाहभन्दा पहिला नै पार्टी खोलेर आएको बेलामा त त्यति बेला नै जनताले रवि लामिछाने प्रधानमन्त्री हेर्न चाहेको थियो। हेर्नुहोस्, बालेन्द्र शाहको त त्यति बेला राजनीतिक दल खोल्ने नखोल्ने, राष्ट्रिय चाहिँ राजनीतिमा आउने नआउने अथवा मेरै दोहोरिने हो कि त्यस्तो थियो हल्लाखल्ला। तर त्यति बेला पनि जनताले ओली प्रचण्ड र शेरबहादुरको विकल्प रवि लामिछाने हो त त्यति बेला भनेकै हो। त्यो अहिले पनि रेकर्डेड कुरा छ। त्यस कारणले गर्दाखेरि बालेन्द्र शाह नै अन्तिम विकल्प चाहिँ होइन। तर बाहिर जे जे कुरा आइरहेको छ, उहाँहरू संवादहीनता छ अथवा चाहिँ कम्युनिकेसन ग्याप छ, बालेन्द्र शाहले एकलौटी ढङ्गले अगाडि बढे, विभिन्न नियुक्तिदेखि लिएर अनेक चाहिँ तपाईँको चाहिँ क्रियाकलापमा उनी पार्टी सभापतिसँग संवाद गर्दैनन् भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास चाहिँ गर्दिनँ होइन। आंशिक सत्य होला त्यो कुरा, घटनाक्रमले आंशिक सत्य हो भन्ने चाहिँ पुष्टि गरेको छ फेरि हेर्नुहोस्, तर त्यो पूर्ण सत्य होइन। तर यो आंशिक सत्य नै भोलि पूर्ण सत्य साबित भइदियो भने मैले के सुनिरहेको छु भन्दा बालेन्द्र शाहको तर्फबाट टिकट लिएर निर्वाचित भएर आएका एक दर्जनका वरिपरि सांसदहरू कोही कुलमान घिसिङसँग वार्ता गर्दै, कोही कोहीसँग वार्ता गर्दै, कोही कोहीसँग वार्ता गर्दै भनेको कुरा सुनिएको छ।
बालन शाह निकटका सांसदहरू पक्का सूचना हो नि?
निकटका सांसदहरू, पक्का सूचना, बालेन शाह निकटका केही सांसदहरू कुलमान घिसिङका टिमसँग सल्लाह सरसल्लाह यावत कुराहरू आइरहेछ। हेर्नुहोस् है, अब र ती सांसदहरूको सङ्घीय संसदमा पनि उपस्थिति देखिँदैन। हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस्, कुर्सी खाली छ।
कुर्सी खाली छ,
आज अब त्यो गणपूर्ण सङ्ख्या पुग्यो पुगेन मलाई थाहा छैन, मलाई पनि आज भन्न मन लागिरहेको थियो, कुर्सी धेरै खाली छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अर्को कुरा के आइरहेछ कन्सपिरेसी भन्दा अबको सभापति रवि लामिछाने के भूपदेव शाह भनेर पनि आइरहेछ।
सामाजिक सञ्जालमा आएको आइछ। मैले तपाईँलाई अस्ति भनेको थिएँ, तपाईँले होइन भन्नुभएको थियो होइन?
सामाजिक सञ्जालमा आएको आइछ, सुन्नु न, सामाजिक सञ्जालमा आएको आइछ। यो केही न केही कसै न कसैले त यो लेख्न लगाएको होला, यो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ होइन चाहिँ हावा चलेर नै पात हल्लिया होला। हुन त कहिले कहिले हावा नचले पनि पात हल्लिन्छ होइन, त्यति बेला चाहिँ होइन रुखको फेदमा चाहिँ लात्तीले हान्यो भने पनि हल्लिन्छ होइन।
तै पनि हल्लाउनु त पर्छ, त्यो लात्ती चाहिँ कसले हानिरहेछ भन्ने कुरा हो नि त।
हो, त्यो लात्ती कसले हानेको छ, सिन फ्याक्टर हो कि अनसिन फ्याक्टर हो। त्यस कारणले गर्दाखेरि अब यसरी म फेरि पनि तपाईँलाई के दोहोऱ्याउँछु भन्दा प्रधानमन्त्रीज्यू सल्लाहकारको घेराबन्दीभित्र बसेर तिन चारजना सल्लाहकारको मात्रै चाहिँ त्यो काने खुसी र उनीहरूको मात्रै सल्लाहमा चाहिँ देश हाँक्छु भनेर लाग्नुभयो भने इतिहासले चाहिँ के भन्छ भन्दा त्यस्ता शासकहरू फेल भएको इतिहास छ। 104 वर्षको राणा पनि गयो, 240 वर्षको राजसंस्था नि गयो, विष्णु रिमाल लगायतको टिमले घेरेर राखेको ओलीको करिब करिब दुई तिहाईको सत्ता पनि गयो।
अहिले विष्णु रिमाल खोइ,
अहिले विष्णु रिमाल खै हेर्नुहोस्, अब आज उकेराको न्युज पढ्दै थिएँ, प्रधानमन्त्रीको सल्लाहकार कोर टिम होइन कुमार बेनको रुबेल चौधरीसँगको कनेक्सनदेखि लिएर त्यति बेलाको त्यो कल बाइपासका कुराहरू र अदालतले सफाइ दिएका होइन, सरकारी वकिल कार्यालयले चाहिँ सफाइ दिएको कुराहरू आइरहेछ होइन।
कुमार बेन, त्यही त, उहाँ तपाईँको अवैध कल बाइपास प्रकरणमा चाहिँ बङ्गलादेशी नागरिकहरूसहित पक्राउ पर्नु भएको भनेर प्रमाणसहित छापेको छ
हो, बङ्गलादेशी नागरिक रुबेल चौधरी भनेको सुजाता कोइरालाको ज्वाइँ होइन।
रुबेल चौधरी।
हो, उनीहरूसँगको कनेक्सनमा अनुसन्धान गर्दै जाँदाखेरि कुमार बेन पनि चाहिँ तपाईँ पक्राउ परेको, त्यस पछाडि जिल्ला अदालतले सफाइ दिएको, सरकारी वकिल कार्यालयले सफाइ दिएको भनेर के के न्युज आइरहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के देख्छु भने हो, फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, प्रधानमन्त्रीज्यू हात बाँधेर बस्नु भएको छैन, दिउँसै कुम्भकर्ण जस्तो निदाएर बस्नु भएको छैन, गट्टा खेलेर चाहिँ प्रधानमन्त्री कार्यालयमा बस्नु भएको छैन, म त्यो विश्वास गर्छु। तर सीमित सल्लाहकारको घेरामा बसेर म रामराज्य बनाउँछु, देश चलाउँछु भन्नुभयो भने चाहिँ त्यो जति शक्तिशाली प्रधानमन्त्री भए पनि उसको निमित्त त्यो पोलिटिकल सुसाइड हुन्छ।
बनाउँछु त केपी ओलीले नि पानी जहाज ल्याउँछु भनेकै हो, घर घरमा ग्यासको पाइप ल्याउँछु भनेकै हो भने।
त्यस कारणले गर्दा अब हामीले यसरी चाहिँ तपाईँको सगरमाथाको शिखरमा पुर्याएको प्रधानमन्त्रीज्यू सगरमाथाको शिखरबाट आफ्नै चाहिँ गाइडले प्वात धकल दिँदाखेरि बेस क्याम्पमा आएर बज्रिनुहुन्छ भन्ने हामी अपेक्षा गर्दैनौँ। तर यदि उहाँको चाहिँ नियति नै त्यही छ भने त राम राम भन्ने हो, अर्को उपाय छैन।
जस्तो तपाईँको टोन अनुसार चाहिँ कतै न कतै तपाईँको यो असारमा हुन गइरहेको महाधिवेशनमा चाहिँ बालेन पक्षधरबाट पनि रवि लामिछानेको विपक्षमा अर्को क्यान्डिडेट खडा हुन्छ भन्ने हो, सकेसम्म चाहिँ रास्वपा कब्जा गर्ने नीतिमै बालेन शाहको कोर टिम छ भन्ने तपाईँको सोच हो सर?
अब खै विकल्प राखेको हो कि हो म बुझ्दिनँ होइन। रवि लामिछानेको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अर्को हुने म देख्दै देख्दिनँ। त्यत्तिको फ्लेक्सिबल, त्यत्तिको कमान्ड, त्यत्तिको पोलिटिकल मान्छे।
ठिक छ, रवि यदि त्यो विकल्प निर्विकल्प हो भने सुन्नुहोस् न,
तर कतिपय पदहरू चिट्ठा परेको छ होइन। कतिपय राजनीतिको रव नबुझेका मान्छेहरू फ्याट कोटा कारणले त महामन्त्री भएको छन्। हेर्नुहोस् होइन, को को होइन।
तिनै भूपदेव शाह।
त्यस कारणले गर्दा कतिपय सांसदै चिट्ठा परेका छन् होइन। त्यस कारणले गर्दा तपाईँले भने जस्तो एसपीलाई सडकमा घिसार्छु भन्छन् होइन, कोही भालेकट काटेर आउँछन् होइन, कोही के गर्छन् कोही के गर्छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ विचित्र छ। तर अब विचित्रलाई पनि मिलाएर लानुपर्ने बाध्यता फेरि पार्टी सभापतिको चाहिँ काँधमा छ होइन। उता प्रधानमन्त्रीले गल्ती गर्दा पनि पार्टी सभापतिले जवाफ दिनु परेको छ, हेर्नुहोस् होइन। मन्त्रीहरूले गल्ती गर्दा पनि पार्टी सभापतिले जवाफ दिनु परेको छ, सांसद नेताले गल्ती गर्दा पनि पार्टी सभापतिले जवाफ दिनु परेको छ। त्यो पदै त्यस्तो हो होइन। त्यस कारणले गर्दाखेरि अब भारत भ्रमणसँग जोडिएर म आशंका त गर्दिनँ होइन, आशंका गर्नु उपयुक्त पनि हुँदैन, हतार नगरौँ।
होइन, रविको आसन्न भारत भ्रमण पछाडि नेपालको राजनीतिमा ठुलै उथलपुथल हुन्छ भनेर तपाईँको विश्लेषकहरूले आकलन गर्न थालिसकेका छन्।
तर अति भयो भने चाहिँ भ्रष्ट चाहिँ हुन्छ।
That means रास्वपाभित्र शक्ति सङ्घर्ष सुरु भयो
र हेर्नुहोस् तपाईँ, केपी ओली प्रचण्ड एउटा प्लेनको चाहिँ दुईवटा पाइलट भनेर अगाडि बढेका,
हो त।
त्यो राष्ट्रिय सभागृहमा मान्छे अटाइ नअटाइ थियो, म पनि त्यहाँ पुगेको थिएँ। बाहिर स्क्रिनमा हेरेको मैले, हेर्नुहोस् बाहिर स्क्रिनमा, भित्र हेर्ने ठाउँ थिएन त्यहाँ हो, त्यत्रो उत्साह थियो।
ए बाहिर स्क्रिनमा त्यो एकता सभामा
अन्ततोगत्वा त्यो जहाज सेफ ल्यान्डिङ भएन, आकाशमै क्र्यास भयो होइन।
क्र्यास ल्यान्डिङ भयो। आकाशमा त हुँदैन, भुइँमा क्र्यास भयो।
आकाशमा पनि क्र्यास भयो, कहिले कहिले बमसम लाग्छ नि त, मलेसियन एयरलाइन्सको आकाशमै क्र्यास भयो भनेको थियो, ब्लास्ट भयो होइन।
आकाशमा त ब्लास्ट हुन्छ।
त्यस कारणले गर्दाखेरि म सकेसम्म रास्वपाको उज्जवल भविष्यको कामना गर्ने मान्छे सुरुवातदेखि नै होइन, नयाँ शक्तिहरूले विकल्प दिनुपर्छ भन्ने मान्छे। तर जसलाई अभिभार जनताले सुम्पिएको छ ऊ नै विकल्प दिन तयार भएन भने गर्ने के त्यति बेला होइन? त्यत्तिकै चुपचाप बस्न त सकिँदैन होला, विकल्प त खोज्न पर्यो।
फेरि प्रधानमन्त्रीज्यू आज त जस्तो प्रधानमन्त्रीज्यू होइन संसदमा चाहिँ जानुहुन्न, संसदमा बोल्नुहुन्न, फेरि आज उहाँ तपाईँको इयुको डेलिगेट्सहरूसँग होइन केही तपाईँको मित्र राष्ट्रका राजदूतहरूसँग चाहिँ उहाँ भेटेर फेरि आज कुराकानी गर्नुभएको छ, अनि बोल्नु त उहाँ जान्नु हुँदो रहेछ त।
त्यसमा हरेक कुराको विकल्प हुन्छ। अब यस्तो हो, अब उहाँसँग समय छैन भनौँ भने राजदूतहरूसँग पनि मजाले भेट्नुभयो। योभन्दा अगाडि 17 देशका राजदूतहरूसँग 2-3 घन्टै भेट्नुभयो। आज युको प्रतिनिधिहरू 22 देशका थिए, उनीहरूसँग नि मजाले राम्ररी भेटघाट गर्नुभयो, फोटो पनि राम्ररी खिचाउनु भयो। त्यो फोटो खिचाउने मात्रै समय उहाँले त्यो 100 मिटरको लेन समातेर सङ्घीय संसदमा गइदिएर सम्बोधन गरिदिएको भए सबैको मुख बन्द हुन्थ्यो।
एक मिनट मात्रै बोल्दै भइहाल्यो नि।
1 मिनट मात्रै बोले पनि हुन्छ होइन। म यो कारणले गर्दाखेरि आउन भ्याइन र पर्सि हाम्रो भेट हुन्छ भन्ने पनि हुन्थ्यो। अब बजेटै भाषणको दिन पनि प्रधानमन्त्री आउने नआउने ग्यारेन्टी छैन, अब ग्यारेन्टी छैन।
ए ग्यारेन्टी छैन?
अब प्रधानमन्त्रीज्यूले आउनु नआउने ग्यारेन्टी छ, अब खोइ त ग्यारेन्टी भएको होइन, आउने सम्भावना छ भने चाहिँ ग्यारेन्टी त होइन नि।
बजेट भाषणको दिन पनि प्रधानमन्त्री आउने ग्यारेन्टी छैन?
सम्भावना भनेको कुरो त पोसिबिलिटी हो, ग्यारेन्टी त होइन। हेर्नुहोस् त्यस्तो छ। अब गणतन्त्र दिवसकै दिन पनि उहाँले राष्ट्रपतिलाई सम्बोधन गर्नु भन्नुभएको छ होइन। त्यो त स्वाभाविकै जस्तो पनि लाग्छ मलाई, उनले त्यो सोचेको कुरा चाहिँ होइन कि तपाईँको उहाँ गणतन्त्र बेलामा सडकमा आएको मान्छे पनि होइन, गणतन्त्र उहाँ कारणले आएको पनि होइन होइन। गणतन्त्रका मतियारहरू जो जो थिए उनीहरू प्रधानमन्त्री भइहाले, प्रधानमन्त्री भएको कारणले सम्बोधन गरे, मेरो यहाँ के इनिसिएसन छ र गणतन्त्रमा होइन। त्यस कारणले गर्दाखेरि अब गणतन्त्रको एउटा चाहिँ तपाईँको व्यक्ति भनेको सुप्रिम राष्ट्रपति हो, राजाको पद उहाँले नै खायो, उहाँले नै सम्बोधन गर्नुहुन्छ भन्ने लाग्यो होला उहाँलाई, त्यो त मान्यो, ल मानौँ, त्यतिसम्म मानौँ। त्यही पनि फेरि गणतन्त्रको उपलब्धिमा टेकेर उहाँ प्रधानमन्त्री भयो, त्यहाँ पन्छिन पनि मिल्थेन, ठिकै छ ल एउटा मान्ने हो भन्यो होइन, मान्यौँ हामीले।
पक्कै पनि।
तर अब संसदप्रति नै गैर जिम्मेवार हुँदै उहाँ अगाडि बढ्नुभयो भने चाहिँ मेरो विचारमा यो गन्तव्यमा पुग्ने गाडी हुँदैन। हेर्नुहोस् होइन, जति बेला पनि एक्सिडेन्ट हुनसक्छ, त्यो एक्सिडेन्ट कुन ढङ्गको हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ होइन भने अब हामीले कसैलाई पनि देवत्वकरणको त्यो हदसम्म पनि नगरौँ, दाना पनि नबनाइहालौँ होइन।
होइन, यस्तो हो नि फेरि समस्या हामीमा के थियो भने नि, हामीले हिजो कहिले कसैले बीपीलाई देवत्वकरण गरे, कसैले मदन भण्डारीलाई देवत्वकरण गरे, कसैले प्रचण्डलाई देवत्वकरण गरे होइन, कसैले केपी ओलीलाई देवत्वकरण गरे।
जति सकिन्छ तपाईँ कान थाप्ने हो, राम्रो कामको राम्रो भन्ने हो।
हामीमा समस्या नै त्यही देवत्वकरणको थियो। आज फेरि हामी त्यही देवत्वकरणतर्फ लाग्यौँ भने त यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन नि सर।
हो, त्यही भएर मैले बेलैमा होइन जति उहाँलाई भर्थे गर्नु सकिन्थ्यो गरेँ, त्यो भर्थे गर्ने सीमा पार गर्यो।
मैले डे वानदेखि भनेको यही हो।
सीमा पार गरिसके पछाडि नै भर्थे गर्न थालेँ भने म पनि दुर्घटना पर्छु, मैले भर्थे गर्न थालेको मान्छे पनि दुर्घटना पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि कमसेकम अहिले तपाईँ भोइस हेर्नुहोस्, जनताले र चाहिँ नागरिक समाज अगुवादेखि लिएर विज्ञ विशेषज्ञ प्रोफेसरहरूले के भन्न थालेका छन् भन्दा अब चाहिँ अलिक बढ्ता नै भयो। प्रधानमन्त्रीज्यू त्यहीँबाट त्यहीँ 100 मिटरको दूरीमा कमसेकम जान चाहिँ पर्छ, अलिक बढ्तै भयो चाहिँ भन्नेसम्मको अहिले चाहिँ बाक्लो स्वर सुनिन थाल्यो, बहुमत स्वर यतातिर सुनिन थाल्यो। भनिसकेपछि हामीले त बहुमतको कदर गर्नु पर्यो। बहुमतको कदर गर्दाखेरि हामीले प्रधानमन्त्रीज्यूलाई कमसेकम तपाईँले यो समस्याको गाँठो फुकाउनुहोस्, समस्याको गाँठो फुकाउने तपाईँकै हातमा छ, तर तपाईँले म चाहिँ सुपरियर हो, अरू सबै चाहिँ मैले बनाएको त हो नि, मेरो कारणले यति मत आयो, मेरो कारणले यति सिट आयो, मेरो कारणले तिमी सभामुख भयो, मेरो कारणले गर्दाखेरि तिम्रो पार्टी चाहिँ एक नम्बरको दल भयो भन्ने स्थिति हो भने त त्यसले त फेरि राम्रो रिजल्ट निकाल्दैन होइन।
त्यसले ठिक ठाउँमा पुर्याउँदैन। अब यहाँ हेर्नु न, सिनियर
त्यति मात्र होइन, उहाँले पार्टीको अपनत्व गर्नु भनेको सबैभन्दा म यो दुर्घटनामा जान्छ कि भन्ने मेरो आशंका चाहिँ त्यहाँनिर हो। जब जुन पार्टीले उनलाई प्रधानमन्त्री बनायो त्यो पार्टीप्रतिको उत्तरदायित्व उहाँको अब जिरो नै त म भन्दिनँ, तर राम्रो देखिएन।
राम्रो देखिएन,
राम्रो देखिएको भए उहाँ कमसेकम सचिवालय बैठकमा सहभागी हुनुहुन्थ्यो, पार्टीको वरिष्ठ नेता हो। हेर्नुहोस्, उहाँ कमसेकम पदाधिकारीको बैठकमा सहभागी हुनुहुन्थ्यो। राजसभाको विधान घोषणापत्र त्यो त पार्टीको विधानमा उल्लेख छ, 3टा मिटिङबाट चौथो मिटिङ भइसकेपछि निकाल्न पर्ने होला। हेर्नुहोस्, निकाल्न पर्दाखेरि उहाँ स्वतन्त्र प्रधानमन्त्री भएर अगाडि बढ्ने कि के हो? त्यो गर्दा अब उहाँलाई लाग्ला 2 वर्षसम्म मलाई कसैले अभियोग लाउन पनि सक्दैन कि हेर्न पनि सक्दैन, हेर्दै जाउँ देखाइ जाला भन्ने लाग्ला, तर त्यसरी मात्रै हुँदैन। दायरा फराकिलो बनाउनुहोस्, सल्लाहकारहरू गतिलो परेन भने केपी ओलीको हालत के भयो, धेरै पहिलाको उदाहरण चाहिँ नसम्झौँ, ओलीको हालत के भयो त्यति सम्झिँदा पुग्छ, अरू सम्झिनु पर्दैन।
तर त्यो मात्रै होइन। त्यही त। अब यहाँ हेर्नुहोस् न, खेल कस्तो भइरहेछ भने आज मात्रै यो तिब्बती प्रान्तको के प्रान्त भन्दो रहेछ नि, त्यहाँको एकजना चिनिया हाई क्लास अफिसियलको भ्रमण भएको छ, नेपाल भ्रमण होइन, जम्बो टोली आएको छ।
हो, जम्बो टोली आज
त्यति मात्रै होइन, रवि लामिछानेको भारत भ्रमण हुने भन्ने बित्तिकै अमेरिकाबाट अर्को हाई क्लास भिजिट आयो।
आयो,
हेर्नुहोस् है, अब आउँदैछ उपविदेश मन्त्री
आजसम्मको सबैभन्दा शक्तिशाली चाहिँ कूटनीतिज्ञ भनेर चिनिन्छ, भोलि आउँदै हुनुहुन्छ।
कूटनीतिज्ञ भोलि आउँदै हुनुहुन्छ।
ए भोलि होइन, कति कति 15-16 गते आउँदै हुनुहुन्छ,
त्यो रवि लामिछानेको भारत भ्रमणभन्दा अगाडि नै उहाँ आउँदै हुनुहुन्छ होइन। 15 गते बजेट भाषण भयो, 16 गते उहाँ आउने, 18 गते भ्रमण छ होइन।
16 गते, उहाँको 18 गते भ्रमण छ।
अब अमेरिकाको भ्रमण हेर्नुहोस्, पहिला समीर पल, त्यस पछाडि सर्जियो गोर होइन, अब त्यस पछाडि फेरि अर्को यो हाई क्लास भिजिट होइन,
गोर हो, समीर पलभन्दा उच्च स्तरीय ट्रम्पको कोर टिमको
सर्जियो गोर।
गोरभन्दा पनि अझै उच्च स्तरीय अब आउँदै हुनुहुन्छ।
भनेपछि के भइरहेछ सर, मैले चाहिँ बुझ्नै गाह्रो पऱ्यो क्या। अब यता भारतले के चाहेको हो, तिब्बतले के चाहेको हो, अमेरिकाले किन यति धेरै हामीलाई यति क्लोजली हेरिरहेछ? यो त तपाईँको पहिला पनि यति धेरै थिएन क्या। अझ मलाई इन्ट्रेस्टिङ त के भन्नुभयो भने अस्ति एकजनाले जब डोनाल्ड लुको भ्रमण भयो नि, तपाईँलाई याद छ, डोनाल्ड लुको नेपाल भ्रमण भयो, त्यस पछाडि बङ्गलादेश भ्रमण भयो, अनि पाकिस्तान पनि भ्रमण भएको रहेछ क्या डोनाल्ड लुकै।
हो।
पाकिस्तान भ्रमण पछाडि इमरान खानको त्यहाँको सत्ता गयो, यता शेख हसिनाको सत्ता गयो, नेपालमा केपी ओलीको सत्ता गयो भन्नुभएको छ, त्यसरी जोड्नु भएको छ। म त त्यसरी जोडिनँ होइन, तर के चाहिँ मतलब उनीहरूले हामीबाट के खोजिरहेका छन्, हामीसँग के चाहिरहेछन् हामीबाट भन्ने कुरा चाहिँ अलिक हामीलाई एकदमै धुमिल भइरहेछ क्या, कुहिरोको काग जस्तो भइरहेछ।
अब यस्तो प्रश्न कुरो छ, अहिले जुन हिसाबले अमेरिकाको हाइली भिजिट भइरहेछ, जुन तहका हिजोका अधिकारीहरू आउँदाखेरि नेपालका प्रधानमन्त्रीले राम्ररी चाहिँ सम्मान गरेर बालुवाटारमा welcome गरेर उनको कुरा सुनेर जसरी सत्तापक्ष प्रतिपक्ष एकमुख भएर उनका एजेन्डाहरू कमसेकम संसदसम्म पुर्याउँथे, जनता सडकमा निक्ले पनि अन्ततोगत पास गराउँथे होइन। यत्रो हाइली भिजिट हुँदाखेरि पनि प्रधानमन्त्रीज्यूको उहाँहरूसँग भेटघाट छैन। गोर आउँदा पनि मोदीले भेटे, थाहा छ तपाईँलाई?
हो र?
हो त, मोदीले भेटे भारतमा, यहाँबाट उनी भारत गए, मोदीले भेटे, तर हाम्रो प्रधानमन्त्रीज्यूले भेट्नु भएन।
ए म
त्यो भनेको अर्थ मोदीले भेट्दाखेरि हाम्रो प्रधानमन्त्रीले भेट्नुपर्छ भन्ने होइन फेरि होइन। नेपालको परराष्ट्र मन्त्रीले भेट्नुभयो, तर प्रधानमन्त्रीलाई भेट्ने उनको चाहना थियो। त्यो चाहना अन्तर्गत भित्री हिडन इन्ट्रेस्ट के हो त्यो आउँछ भनेर म होला हाम्रो प्रधानमन्त्रीले भेट्न चाहनु भएन। तर तपाईँ हामीलाई सजिलै थाहा छ फेरि कहाँको रे राष्ट्रपतिलाई कुखुरा चल्लाले टिपेको त टिपेर लिएर गयो भेनेजुएला।
भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरो।
हेर्नुहोस्, मदुरो होइन, भेनेजुएलाको मदुरोलाई आफ्नो देशको सेनाले पनि नभ्याएर क्युबाबाट त्यत्रा चाहिँ सेना ल्याएर उनले राखेको, राष्ट्रपति निवासभित्रै घर बनाएर त्यहीँबाट सर्च अपरेसन गरेर ट्याप्प चराले के अरे चिलले कुखुराको चल्लो टिपेको त टिपेर लग्यो हतकडी लगाएर।
अब नलाउने साइनो लगाइसके पछाडि सुन्नु
अब सुन्नु न पहिला, अब गोकुल बास्कोटाले त्यसै भने होइन, सुलेमानी बनाउँछ भनेर दुईजनै भने रहेछ। अहिले पनि मलाई यसो सम्झना आउँछ। त्यो भनेर फेरि हाम्रो देशको प्रधानमन्त्री गिर्नुपर्छ भने होइन, तर यस्तो बनाइसके भू राजनीति जटिलता।
होइन सुन्नु न, नलाउने साइनो लगाइसके पछाडि
अब त्यहाँ सुन्नु न, त्यहाँ किलोमा थियो अरे युरेनियम, किलोमा युरेनियम भएको मुलुकमा त त्यो ढङ्गको उसले गिद्धे नजर नलगायो भने यहाँ त कुइन्टलमा छ अरे, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब म भविष्य त राम्रो देख्दिनँ। धन्न उत्तरमा चिन छ, दक्षिणमा पूर्व र चाहिँ पश्चिममा भारत छ र दुईवटा देशको बिचमा भएको कारणले गर्दाखेरि हामी भूगोलको हिसाबले बाँचे हो, जोगिया यो मुलुक। हेर्नुहोस्, म तपाईँलाई यो सिधा सादा भन्छु, कसैले चेन्ज विभिन्न किसिमले टिप्पणी गरे नि गरून्, यो हाम्रो तागतले, नेपाल र नेपालीको तागतले यो जोगिएको मुलुकै होइन, यो त चिन र भारतको सदा सहायताले गर्दा जोगिएको मुलुक हो। यो भन्न हामीले चाहिँ तपाईँ अन्कनाउनै पर्दैन।
त्यही त, अनि त्यो ब्यालेन्सलाई हामीले बिगाऱ्यौँ भने, जस्तो चिन र भारतको त्यो ब्यालेन्सलाई हामीले बिगाऱ्यौँ भने, जस्तो हामी जस्तो सुन्नु न,
अनि हो यहाँनिर हो कि मेरो कुरा, मेरो यहीँनिर कुरा हेर्नुहोस् शिवराज, मैले मेरो कुरा यहीँनिर जसले जे भन्नुहोस्, तर हामी छिमेकी फेर्न सक्दैनौँ। चिनसँग र भारतसँग हामीले जति सुमधुर सम्बन्ध बनाउन सक्छौँ, हामीलाई थर्ड कन्ट्रीले त्यति हेप्न सक्दैन। अमेरिकालाई अहिले चाहिँ यहाँका विद्वान वर्गहरूले चाहिँ घोषणै गरेर चाहिँ हवाई छिमेकी भन्न थालिसके। हेर्नुहोस्, यो उनीहरूको भाषा हो, हवाई छिमेकी भनेर भन्न थालिसके। नेपालभन्दा 15,000 किलोमिटर टाढाको मुलुकलाई छिमेकी भन्नुपर्ने आवश्यकता छ? छिमेकी त हाम्रो सिमाना जोग्य होला नि भारत र चिन। अनि भारत र चिनलाई चाहिँ चिड्याउने, अनि अमेरिकालाई चाहिँ स्वागत गर्ने, अनि युथ काउन्सिलबाट चाहिँ ट्रेन भएका ट्रेनरहरूले अब देश चलाउने, हेर्नुहोस्, अनि सत्ता बनाउने, हेर्नुहोस्, सांसद बन्ने, मन्त्री बन्ने, हेर्नुहोस्, अन्तरिम सरकारका मन्त्री बन्ने, चिल्ला गाडी चढेर हिँड्ने भइसके पछाडि अब तपाईँ हामी चाहिँ बोल्न किन डराउने? हेर्नुहोस्, एक बारको जुन हो, बोल्न डराउनु हुँदैन। अब परिस्थिति गम्भीर छ, परिस्थिति गम्भीर छ।
बोल्न त
अब यसलाई गम्भीर बनाउनको निमित्त चाहिँ यो सरकारले चाहिँ तपाईँ त्यो दिशातिर उन्मुख नहोस्। म भन्छु, फेरि पनि भन्छु, समस्याको गाँठो फुकाउँ होइन, चाहिँ त्रिपक्षीय भिडन्तमा मुलुकलाई फेरि पनि चाहिँ तपाईँको चाहिँ सिरिया, अब यो अहिले मध्यपूर्वका देशहरू जस्तो, गाजा जस्तो
होइन, इरानलाई चिड्याउँदाखेरि तपाईँको आज गल्फ कन्ट्रिजहरू, जिसिसी कन्ट्रिजहरूको के अवस्था भएको छ भन्नु न।
ल अनि हेर्नुहोस् त, अनि
अमेरिका चाहिँ आकाशको छिमेकी त्यहाँ पनि होइन, अमेरिकाको साथ लिएर हामी त ढुक्क छौँ, हामीलाई त अमेरिकाले बचाउँछ भनेर बसे, तर अमेरिकाको आफ्नै बेस क्याम्प जोगाउन सकेन, त्यहाँबाट उसकै सैनिकहरू भाग्न पर्यो।
हो, अनि
होइन।
तपाईँ
त्यस्तै अवस्था हाम्रो देशमा पनि हामीले यदि चाइनालाई अहिले चिड्याउने प्रयास गऱ्यौँ, साँच्चीकै भारतलाई हामीले चिड्याउने प्रयास गऱ्यौँ भने हाम्रो त के भन्छ व्यवस्था मात्रै होइन सर, हाम्रो त देश पनि नरहन सक्छ जस्तो डर लाग्न थाल्यो क्या मलाई त।
हो सत्य कुरा त्यही हो। हेर्नुहोस्, अन्ततोगत्वा चाहिँ तपाईँको चाहिँ नेपाल भन्ने देश गुगलमा खोज्दा भेटिने, भूगोलमा खोज्दा नभेटिने हुन सक्छ। के कुरा गरे तपाईँले? सबैको लुछाचुँडी हुनसक्छ। तिनीहरू चाहिँ शासकहरू दूरदर्शी हुन सकेनन् भने चाहिँ तपाईँको हाम्रो चाहिँ नियति राम्रो छैन, हाम्रो भोगाइ राम्रो छैन, हाम्रो भविष्य राम्रो छैन। त्यही हामीले त्यति निरङ्कुश शासक पनि नबनाउँ, संवादहीनताको शासक पनि नबनाउँ, कसैलाई देवत्वकरण गर्ने नाममा जे गर्दा पनि ठिक छ पनि नभनौँ। हेर्नुहोस्, एक तहसम्म भन्यौँ हामीले, तर अब भन्ने ठाउँ छैन। त्यो क्रस गर्नुभयो उहाँले।
त्यही त, अब
जब लक्ष्मण रेखा क्रस गर्नुहुन्छ, लक्ष्मण रेखा क्रस गरिसकेपछि के हुन्छ भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ।
त्यही त देवत्वकरणको पनि फेरि अर्कै स्वरूप चलिरहेको छ क्या। अब हर्क साम्पाङलाई चाहिँ आफ्नै एउटा गाउँले चेलीलाई यहाँ आउन, यहाँ बस्छ, चिसो छ भनेर जिस्काएको भरमा चाहिँ ए अहिले चमेली हिटर आयो रे भनेर ट्रोल गरिरहेछन् होइन। यस्तो के हामीमा विवेकै भयो कि जस्तो क्या। फेरि मलाई पनि सुरुमा हेर्दा त हर्क साम्पाङ झ्याप जस्तो लाग्यो क्या, यसो हेरेको म त ओहो के रहेछ यो त भने, बिचरा रेडबुल खाएर बसेका रहेछन्, कहाँ कता श्रमदान गरेर थकित भएर आएका रहेछन्। उनले आफ्नो गाउँले चेलीलाई यसो जिस्काए होइन, जिस्काए पनि होइन, अब उनी पनि यो के उसको क्यान्डिडेट थिइन् क्यारे समानुपातिकको होइन, उनी नै हुन्, समला साम्पाङ राई हो क्यारे उहाँको नाम होइन।
ए
अब उहाँलाई फकाउनलाई अथवा के रोइरहेको के भनेर उहाँले भन्नुभएको छ अरे त्यहाँ होइन। त्यति सामान्य विषयलाई अहिले यति बढाइ चढाइ गरेका छन् कि होइन, हामी एउटालाई देवत्वकरण गर्ने एउटालाई दानवीकरण मात्रै गर्नेतिर लाग्यौँ कि यो चाहिँ ठिक होइन जस्तो लागिरहेछ मलाई।
अब समला रहेछ नाम, चमेली भनिरहेछन् त होइन, मैले पनि सुनेको थियो।
चमेली भनिरहेछन्, अब समेली भनेर रहेछ, समला उनले माया गरेर समेली भन्नुहुँदो रहेछ।
ए चमेली आऊ त यता भनेर रहेछन् होइन। अब त्यही कुरालाई पनि अब बौद्धिक व्यक्तिहरूले समेत अनेक अनेक ढङ्गले स्ट्याटस लेखिरहेछन् होइन।
नै रक्सी खाएर चाहिँ उहाँले भने भए त्यसमा चाहिँ कुनियत होला भन्ने म पनि पत्याउँथेँ। मलाई पनि सुरुमा त ओहो झ्यापै हो कि जस्तो पनि देखेँ। बिचरा त्यो रेडबुल एक्लै खाने भनेर त्यहाँ सुरुमा संवादमा भनेकै पनि छ, रेडबुलको बोतल तल छँदा पनि छ। अब दिनभरि कतै श्रमदान गरेर केही गरेर थकित भएर आएको जस्तो देखेँ क्या मैले।
फेरि त्यो भिडियो बनाएर हाल्ने पनि अब त्यही होइन, अब त्यही होइन, त्यही टिमकै मान्छे रहेछ फेरि,
उहाँहरूकै टिमको कोर टिमकै मान्छे, फेरि कोर टिममा पनि एउटा न एउटा चोर चाहिँ हुँदो रहेछ है
भइहाल्छ नि। सबै काम कोर टिम हुन्छ र होइन।
सबैको कोर टिममा होइन।
कोर टिमभित्रको चोर टिमको कारणले गर्दा ओली गयो होइन, त्यही कारण कोर टिमभित्र पनि अरू कोही न कोही चोर टिम हुन्छ क्या। त्यही कारण त यो बच्न चाहिँ बच्न पर्छ होइन। अब मान्छेले अनेक अनेक ट्रोल बनाएका छन्, यो जेठ महिनामा पनि कहाँ जाडो भयो भनेका छन्, के भनेका छन्, त्यो भिडियो पनि पुरानो जस्तो लाग्छ त्यो हेर्दाखेरि होइन।
त्यो अहिलेको भिडियो होइन, त्यो धेरै पुरानो भिडियो हो।
त्यो के हो कसो हो जे होस्, हामीले अब सानोतिना कुरामा अल्झिने भन्दा पनि व्यक्ति केन्द्रित नहौँ हामी।
होइन दानवीकरण र देवत्वकरणमा हामी लाग्नु हुँदैन भने नि।
यहाँ देश र जनताको कुरा छ यहाँ होइन। ठिक छ, तपाईँले भनेको कुरामा चाहिँ अब कसैलाई देवत्व ग्रहण गर्ने कसैलाई दानव बनाउने कुरामा पनि त्यो नगरौँ। त्यसो हो भने त अब अहिलेको प्रधानमन्त्रीज्यूकै पनि त स्विमिङ पुलमा त त्यस्तै खालको तस्बिर देखिएको थियो, अँगालो हालेर फोटो खिचे होइन स्विमिङ कस्ट्युममा होइन।
अब त्यो त फोटोसुट केही होला होइन, त्यो सामान्य कुरा हो नि त।
त्यो सेलिब्रिटी भएपछि सामान्य हो होइन।
त्यही त।
हामीसँग पनि बाटामा फोटो खिचिरहेको हुन्छन्, सेल्फी हानिरहेको हुन्छन्, हेर्नुहोस्, त्यस कारण गर्दाखेरि खिचिरहेको हुन्छन् नि। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ ठुलो कुरो मान्न हुँदैन होइन। तर अब कतिपयको चाहिँ दृष्टिदोष हुन्छ, कसैलाई चाहिँ सिद्ध्याइहालौँ ए हो मौका भनेर बसेका हुन्छन्, के आउँछ र हालौँ भन्ने हुन्छन् होइन। महिला पनि हेर्नु न, एउटाले त्यहाँ चाहिँ हाल्यो नि हिजो, तपाईँले हाल्नु पठाउनु भयो स्क्रिनसट गरेर, तर मैले कहिले पनि त्यो कुरा हर्क साम्पाङलाई बालेन शाहको खुट्टा पनि राख्न सुहाउँदैन भनेर मैले कहिले पनि भनेको छैन।
तपाईँको उल्टो
त्यो भिडियो कसैले निकाल्दै हुन्छ, त्यो शब्द मैले बोलेकै छैन होइन, मैले कहीँ पनि बोलेको छैन।
त्यो शब्द बोलेको छैन, मसँग चाहिँ एटलिस्ट बोलेको छैन, त्यसमा चाहिँ म ढुक्क छु।
म कमसेकम शब्द चाहिँ कसैलाई प्रयोग गर्दाखेरि त्यही पनि माननीयहरूलाई प्रयोग गर्ने शब्दमा चाहिँ अलिकति विचार चाहिँ पुर्याउँछु। त्यस कारणले गर्दाखेरि हामीले आफू पनि त जोगिएर बोल्नु पऱ्यो नि होइन, आफ्नो पनि चाहिँ तपाईँको चाहिँ हेर्न पऱ्यो। अनि अरूलाई चाहिँ तपाईँ औँलो ठडाउने आफू चाहिँ यो किसिमका चाहिँ अभिव्यक्ति दिएस् त त्यो त मिल्दैन। त्यस कारण त मैले त्यो भन्दै नभनेको कुरालाई पनि त्यहाँ ग्रुपमा हालेर अब यो मान्छेले फेरि गाली खाने भयो भनेर एउटाले हाँसिरहेछ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हुन्छ, गर्छन् होइन। कतिपयको चाहिँ यो खेदो खन्ने चाहिँ तपाईँको चाहिँ उनीहरूले आफूलाई चाहिँ यो त्यो धर्मै त्यही ठान्छन् क्या होइन, कसैलाई सिद्ध्याउने कसैलाई उकास्ने भन्छन्। तर हामीले चाहिँ सिङ्गो समाज हेर्नपर्छ, बौद्धिकहरूले के भनेका छन् त्यो पनि बुझ्नुपर्छ होइन, चाहिँ संविधानले के भन्छ, कानुनले के भन्छ त्यो पनि हेर्न पर्यो।
कसैलाई देवत्वकरण गर्दा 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 बोक्दा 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 अन्ततोगत्वा आज एउटा काँध बिसाइ भन्ने पऱ्यो, इतिहास पनि छ, हेर्नुहोस्, त्यो पनि सम्झिन पर्यो। अनि सगरमाथाको चुचुरोमा पुर्याइसकेपछि त्योभन्दा माथि चुचुरोमा पनि चाहिँ हावामा मिल्कने कुरा पनि भएन, बेसक्यामा थचारिन्छ, त्यो पनि सम्झिनु पर्यो। चुचुरोसम्म त पुर्याइसकेका छौँ हामीले, त्योभन्दा माथि अपेक्षा गर्नु हुँदैन शासकले पनि, चुचुरोभन्दा माथि जाने ठाउँ हुँदैन के। तपाईँको टुपीभन्दा माथि के हुन्छ र? टुपीमा त हामीले पुर्याइसकेका छौँ। अब शासकले टुपीभन्दा माथि जाने प्रयत्न गर्छ भने ऊ झर्छ, त्यो हामी सक्दैनौँ, धान्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि मैले आज यति कुरा भन्न बाध्य भएको र यो कुरा कमसेकम उनीहरूले बुझ्न पनि पर्छ, बुझ्ने प्रयत्न गर्नुपर्छ। मलाई चाहिँ हेर्नु डे फर्स्टदेखि नै एउटा मन नपरेको कुरा चाहिँ के छ भन्दा सचिवालय चाहिँ कमसेकम म्याच्योर टिम चाहिन्छ क्या। हेर्नुहोस्, सचिवालय भनेको चान्चुने चिज होइन, बरु तपाईँ 5 बनाउनुहोस् तर विज्ञ चाहिँ चाहिन्छ क्या, दूरदर्शी चाहिँ चाहिन्छ। हेर्नुहोस्, तर सचिवालय चाहिँ गलत पर्दाखेरि हिजोका नेताहरूले भोग्नु परेको नियति त्यो बालेन्द्र शाहलाई नदोहोरियोस् भन्ने मेरो कामना हो। म त शुभचिन्तकको हिसाबले यति भनिरहेको छु, फ्रीमा चाहिँ सुझाव दिइरहेको छु। हेर्नुहोस् त, मान्छे अहिले संसारमा सबैभन्दा महँगो चिज भनेको चाहिँ तपाईँको चाहिँ सूचना हो। हेर्नुहोस्, टेक्नोलोजीभन्दा पनि महँगो भनेको सूचना हो। त्यो मदुरोलाई कसैले सूचना दिएको भए बच्थ्यो नि उनी, हेर्नुहोस्, कतै लुक्थ्यो होला, भाग्थ्यो होला, अर्को खमानी बच्थ्यो होला। त्यो संसारमा सबभन्दा महँगो चिज भनेको सूचना हो। त्यो सूचना म दिइरहेको छु। अब उनीहरू चाहिँ प्रधानमन्त्रीलाई घेरा हालेर बसेका छन् होइन, त्यो कोठरीमा मात्र सीमित गरिरहेका छन् भने त त्यो एक न एक दिन त प्रधानमन्त्रीले त्यो घेरा तोड्नै पर्छ। त्यो घेरा तोडेको दिन के हुन्छ? त्यो घेरा तोडेको दिनको अपेक्षा म गर्न चाहन्न।
त्यो घेरा तोडेको दिन के हुन्छ भनेर तपाईँले भन्नुभयो नि, के हुन्छ भन्दा त्यही शङ्कर पोखरेल र विष्णु पौडेलले ओलीको राजीनामा मागे जस्तो हुन्छ।
त्यो मात्रै पनि होइन, पृथ्वी सुब्बा गुरुङ समेत मागे के
अहिले हेर्नु न, पृथ्वी सुब्बा गुरुङले समेत, पृथ्वी सुब्बा गुरुङ त अझ सेकेन्डरी थियो भनौँ न।
त्यो एउटा त्यति
ओली गुटमा सबैभन्दा बढी विश्वसनीय शङ्कर पोखरेल र विष्णु पौडेलै हो नि त,
ऊ पनि पृथ्वी सुब्बा पनि हो, तीन भाइ मुख्य हो क्या।
तिन भाइ होइन त। ती तिन भाइले ल, अब योगेश भट्टराई र गोकर्ण विष्ट त 10 भाइका परे होइन, फर्केर गएका बैगुनी केटाहरू परे, तर ती तिनजना त आफ्नै केटा, बैगुनी पनि भन्न मिलेन
आफ्नै केटा कोर टिमको ओलीको किचनदेखि बेडरुमसम्म पुग्ने टिम,
कोर टिमको, तिनीहरूले राजीनामा मागे।
तिनैले सल्लाह गरेर पालै पालो, पहिला तपाईँ त्यसपछि तपाईँ त्यसपछि म बोल्ने भनेर पालै पालो सल्लाह गरेर। हेर्नुहोस्, कहाँ बसेर सल्लाह गरेको कुरासम्म त आइसक्यो अहिले। हेर्नुहोस्, भनिसके पछाडि
त्यति कुरा चाहिँ यिनीहरूले त्यो 70 वर्ष उमेर हदको बेलामा बोलिदिएको भए नि, यिनीहरूले त्यति बेला बोलिदिएको भए न देश जल्थ्यो, न देश खरानी हुन्थ्यो, न आजको अवस्था आउँथ्यो क्या।
अनि हेर्नुहोस् त, त्यो चाहिँ 70 वर्ष जो चाहिँ त्यहाँबाट किचलो सुरु भयो त्यति बेला बोलिदिएको भए होइन, केपी शर्मा ओलीले यो चाहिँ सोसियल मिडिया बन्द गर्दै गर्दाखेरि कमसेकम यो चाहिँ भएन भनिदिएको भए, हेर्नुहोस् त,
यही पृथ्वी सुब्बा गुरुङ होइन सबभन्दा बेसी त्यसमा डिफेन्ड गर्ने,
पृथ्वी सुब्बा गुरुङ डिफेन्स गर्ने, यो हाम्रो ईश्वर पोखरेल डिफेन्स गर्ने, कस्तो डिफेन्स गर्छ ईश्वर पोखरेल पनि सरकारमा नभए पनि त्यति बेला डिफेन्स गर्दा के हुन्थ्यो, आज देश पनि जोगिन्थ्यो।
बोली हेर्नु त त्यो मान्छेको, अहिले पनि सर्च गरेर बोली हेर्नु त्यो मान्छेको।
अनि आज हुँदा हुँदै के भनेका छन् भन्दा त्यति बेला त्यही बच्चा बच्ची मारिएको विषयलाई चाहिँ जनताले गम्भीर ढङ्गले लिएका रहेछन्। अब अहिले कसैको पनि त घर त बाँकी रहेन, हेर्नुहोस्, सबै त्यो डेरैमै छन्। तिनै पृथ्वी सुब्बा गुरुङले त झन् चाहिँ छिमेकीको पनि चाहिँ शरण नपाएर आफन्तले बल्ल लहराए अरे, कोहीले कपडा ल्याइदिए, कोहीले थाल बड्का ल्याइदिए भनेर भनिरहेको थियो। हेर्नुहोस्, त्यसरी बाँच्न पऱ्यो भन्ने स्थिति आयो।
तिनलाई भने होइन, यही मञ्चबाट हामीले कतिचोटि भन्यौँ, सबै गर तर सामाजिक सञ्जालमा प्रतिबन्ध नलगाऊ।
अनि कतिपटक भन्यो, अनि दसैँको मुखमा आएर 5 लाख चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो सोसियल मिडियाबाट चाहिँ आफ्नो घर गुजारी चलाइरहेछन् उनीहरूको पेटमा लात्ता हान्ने काम गरे पछाडि हामीले कतिपल्ट सम्झायौँ, श्रीलङ्का हेर, बङ्गलादेश हेर, अफगानिस्तान हेर, घानी हेर, राजापाचे हेर, यता चाहिँ तपाईँको शेख हसिना हेर, कति भन्यो, लाग्यो यिनीहरूलाई? लागेन।
यिनीहरूले सिद्ध्याए ओलीलाई नि त अब हो किन भन्नु त, सिद्ध्याउनु
अनि अब हेर्नुहोस् त कति दुःखद अन्त्य भयो ओलीको, भन्नुहोस् त, घर न घाटको भइ भएन, न घर छ न घाटमा मलाइन पाउँछन् अब।
न पार्टी छ, अब
हेर्नुहोस्, आफू पनि सिद्धे, पार्टी पनि सिद्ध्याए। हेर्नुहोस्, त्यसभन्दा शेरबहादुरलाई पनि सिद्ध्याए बिचरा। शेरबहादुर वास्तवमा व्यक्तिगत रूपमा शेरबहादुर गाई पराडी हो नि।
भागी भागी हिँड्नु परेको छ हेर्नु त।
आज अब कसरी कता कताबाट बल्ल रेड कर्नर नोटिसबाट चाहिँ मुक्ति पाए। सर्वोच्च अदालतले पनि अन्तरिम आदेश जारी गर्यो, पक्राउ नगर्नु तत्काल भनेर।
अब चाहिँ आउँछन् होला, होइन भने हेर्नुहोस् त बुढेसकालमा लखतरान भएर अहिले समुद्रको छेउछेउमा बिचबिचमा कति बेर भन्नु सकिन्छ अर्का देशमा, भन्नुहोस् त।
जस्तै भए नि आफ्नो देश जस्तो त हुँदैन।
आफ्नो देशको माया लाग्छ, सपना त यही देशको लाग्छ, देख्छ नि। सपना त शेरबहादुर देउवाले पनि त्यही बुढा नीलकण्ठको पहिलाको घरकै देखिरहेको हुन्छन् क्या। हेर्नुहोस्, आज देशको 5-5 पल्ट प्रधानमन्त्री, एकपटक गृहमन्त्री भइसकेको व्यक्तिलाई सिङ्गो देश नै जेल भयो क्या, देश नै जेल, देशबाट भाग्नु पर्यो। जेल मात्र जेल होइन क्या, सिङ्गो देश नै जेल भयो। सबैभन्दा पीडाको कुरा यो हो। र जीवनमा हेर्नुहोस्, एकपटक शेरबहादुर देउवा दिल खोलेर हाँस्या देखाएको छु मैले, दिल खोलेर हाँस्या पनि देखाएको छैन। र शेरबहादुर देउवाको मनमा के छ भन्ने कुरा त्यो प्रश्न बुझ्न पनि पाइएको छैन क्या एकपटक पनि। मैले यो सदाशयता जनाएन, एउटा मानवताको कुरा मात्रै गरेको। एकपटक दिल खोलेर हाँसेको चाहिँ राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल निर्वाचित भइसके पछाडि उनी दिल खोलेर हाँसेको देखिया छ। अब चाहिँ मलाई प्रधानमन्त्रीमा डिस्टर्ब गर्ने मान्छे भएन भन्ने परेर हो के हो, होइन, दिल खोलेर हाँसेका छन् त्यो दिन। होइन भने उनको न त्यो मनमा के छ त्यो पनि बुझ्न पाइएन, अर्को दिल खोलेर हाँसेको पनि देख्न पाइएन। एकैचोटि त्यो पीडा, त्यो भिडियो चाहिँ अब त्यो होइन, त्यो जीवनका चाहिँ भनौँ न अब त्यो अन्त अन्तसम्म देख्न पाइएन, देख्ने भयो।
प्रचण्डलाई कति गाली गरे क्या है त्यति बेला। मलाई सुन्न, जस्तो म यहाँ एउटा कुरा जोड्छु कि
त्यही बेला मैले यो किन जोडेको भन्दा शासकहरूको त्यो समयको पाबन्दीलाई बुझ्न नसक्दा, साइन्स एन्ड टेक्नोलोजी र पुस्तालाई बुझ्न नसक्दाखेरि होइन, र त्यो उनीहरूमा त्यो सत्ताको त्यो दम्भ होइन, त्यो धङधङ्गीको कारणले गर्दा ए हाम्रो वरिपरि त एकदम सुरक्षाकर्मी छ, सुरक्षाकर्मी पनि प्रहरी छ, सशस्त्र छ, सेना छ, सिआइडीले सबै सूचना ल्याइरहेछ, कहाँ हामीलाई छुन सक्छ। बिहान उठ्ने बित्तिकै यसो चाहिँ गेटबाट बाहिर निस्क्यो, तीन थरी चाहिँ सुरक्षाकर्मीले जमिन भाँसिने गरी सल्युट ठोक्छन्, कहाँ हामीलाई कसले के गर्न सक्छ भन्ने व्यक्ति समेत अन्ततोगत 5 मिनट समय बाँकी छ, हामीले बचाउन सक्ने तपाईँलाई हेलिकप्टर चढ्ने भए चढ्नुहोस्, होइन भने भन्ने ठाउँ पुग्यो पुगेन।
तर एकचोटि त्यो
लुत्रुक सुरुवालको तना पनि राम्ररी कस्नु नपाई जानु पऱ्यो परेन, हेलिकप्टरसँग तना कस्दै गएको थिएँ।
हो र, तर एकचोटि सुरक्षाकर्मीले हात उठाइदिँदाखेरि होइन उठीबास लाग्दो रहेछ नि त होइन।
अनि लाग्छ नि। त्यहाँदेखि यसरी हात उठाएको यो पहिलो घटना होइन, फेरि हात धेरै उठिया छन्,
त्यो हात नउठाएको भए त राजा ज्ञानेन्द्र पनि किन लुरुक्क लाएर उहाँ जानु पर्थ्यो र
हात नउठा भए वीरेन्द्र वंशनाश हुन्थ्यो र।
होइन। त्यही सुरक्षाकर्मीले हात नउठाएको भए नवीरेन्द्रको वंशनाश हुन्थ्यो
त्यहाँदेखि त्यस कारणले गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अनुरोध छ, तपाईँलाई पनि लाग्या होला मेरो वरिपरि 4 थरी सुरक्षाकर्मी छ, सबैले साथ दिएका छन्, तर साथ मात्र होइन हात उठाएको पनि इतिहास छ। हात उठाएको इतिहास हेरेर काम गर्नुहोला। कमसेकम संवादहीनता र त्यो कम्युनिकेसनको ग्याप होइन, पार्टीभित्र सत्तापक्ष प्रतिपक्ष महावीर पुनको पनि कुरा सुन्नुपर्छ क्या, स्वतन्त्र सांसद भए पनि एकैजना भए पनि उनलाई पनि बोलाएर उनको पनि कुरा सुन्नुपर्छ।
हो त।
छिमेकीलाई चाहिँ तपाईँको चाहिँ चिड्याउनु हुँदैन। छलफल गरौँ, छल नगरौँ, फल खाउँ, दुवै मुलुकले फल खाउँ न, त्यसले चिनलाई पनि फाइदा होस्, भारतलाई पनि फाइदा होस्, नेपाललाई पनि फाइदा होस्। हामीलाई चाहिँ छल गर्ने उनीहरू मात्रै फल खाने त्यो हुँदैन। फेरि हामीले पनि फल खान पऱ्यो, उनीहरूले पनि फल खान पऱ्यो, त्यो ढङ्गले छलफल गरौँ न। तर संवादै गर्दिनँ, अनुहारै हेर्दिनँ होइन भन्ने हो भने त त्यो त चाहिँ एक्सट्रिम पोइन्ट हुन्छ। एक्सट्रिम पोइन्टबाट चाहिँ मान्छेले निकास निकाल्न सकिँदैन, त्यसले निकास नै विनाश हुन्छ।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।